सब गाइज, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म बिहान बिहान उठेर यहाँ मासतिर जान लागिरहेको छु। मम्मी भर्खर मासतिर गएर आउनुभएको, साग केलाउँदै हुनुहुन्छ। म चाहिँ अब बाइक निकाल्न लागेको। बाइक निकालिरहेको छु यहाँ। ओइ, झन् गएँ। भक्कै छोडिदिएँ।
किन यो पछाडिको ब्रेक लाग्दैन हो?
अगाडिको ब्रेक, पछाडिको ब्रेक लाग्नु लाग्यो, यहाँ थिच्नु यहाँ।
हो र?
यहाँ यो बाइक निकालिसक्यो। अनि त्यसपछि यहाँ एकछिन कोल्ड स्टार्ट हुनु छोडिदिएको। सिनेमेटिक हानिदिउँ के हो? बाइक धोएर ल्याउँ। उयो घाँस पुगाउनु जानु लागेको म र दादा। आवाज सुन्नु है। नाइस आवाज।
साइले पठा भन है।
हिँड्न मासतिर।
बोट बोकेर आएर
छैन ल्याएको। उहाँ काम छ के? हिँड तँ पनि। है। काम छ नि, जे भयो नि। के साइली ठुलाईलाई पठाइदिन? ल ल। मासतिर गइरहेको छु। हजुर। बेलुका हल्का पानी परेको थियो अनि अलिअलि पानी छ यहाँ पनि। एकछिन मात्र पऱ्यो, त्यतिमै लाइन गयो पुरै। म त भरेको भरेँ। गइरहेको छु मासतिर। छेउरे टक्दै। दादा चाहिँ घाँस लिएर गयो मलाई हिँडाउँदै। त्यो चाहिँ उताको बाटो गएको, यो बाटो त सक्दैन, सिङ्गल मात्र सक्छ यो बाटोमा। सिङ्गल त म पनि सक्छु, मैले नै हाँक्छ। हजुर। सिटी। ल, ल। ल, ल। देख्नुभयो कि देख्नु भएन? जुम गरिदिएको मम्मी। ए, आइपुगिसक्यो। सङ्गीता दिदीको मम्मी भने हो कि दिदीको मम्मी? दिदीको मम्मी भन्ने रहेछ यो। अघि भिडियो बनाएको थिएँ नि, त्यसमै हेरेको। भिडियो बनाउनु गयो भने फाइदै छ घरिघरि त। यहाँ छ राक्स। पानी आएछ, धारा आएछ, अब थाप्ने। ए, धारा थापिरहेको बसन्ती। लिप्नु भएको रहेछ यहाँ पुरै। छैन त घरमा। त्यस्तै सर्बत बनाउने हो भने त पुग्छ।
पानी हाल्नु पर्छ। गोबर पानी नहाल्नु पर्दैन। साह्रै पातलो होइन।
लाइन आएन।
म त दुईजना पनि आउँछ।
लाइनै आएन।
सातजना त माङ्गेरै हो। चारजना।
जेमा दानहरूलाई चारो दिएर भात यसको मम्मीले ल्याएर यहीँ खुवाउने आइज। झिक्न नपाउँदाखेरि मर्खो त यो भात यस्तो हुँदाखेरि खाँदैन। पर्सिको दिन मरिहाल्छ। म मासु किन्दैन, पैसा है ऊ त्यो कुखुरा काट्छु।
हजुर म त्यो दिदीहरूकोबाट उयो ल्याइदिउँ, के भन्छ अरे, एउटा झार हुन्छ नि दुबो जस्तो, पुरै यति रोप्नुपर्छ यति रोप्नुपर्छ, पुरै उयो फैलिन्छ।
अनि त्यसलाई त गोडेको गोडेको गर्नु
पर्दैन?
ऊ त्यहाँ बिचमा रोप्नुपर्छ न।
उहाँ रोप्यो भने पुरै सर्दै सर्दै आउँछ। अलिकति ल्याउनु न, अस्तिदेखि ल भन्नु भइरहेको थियो।
लु लैजा न कान्छा, छिटो न ले एकचोटि म भात बसालेर भने फेरि म पनि आउँछु। 9 जना त लालबन्दीबाट आउने भयो, पैसा दिनेहरू चाहिँ आएको छैन। कुखुरा पनि उधारो ल्याएको छु, दही पनि उधारो ल्याएको छ। मैले मात्रै खुवाउने होइन, उनीहरूको पनि गुरु हो, सबैले सहयोग गर्छ। अस्ति उहाँ पनि उठायो। यो बिच यो मुर्दाहरूलाई त म काटेर उनीबाट पार्दा पनि रिस मर्दैन। के भएको, कुन मुर्दालाई ग्याह परेको यहाँ? यही आइमाईको ग्याह हो। यति आएपछि उता फाल्नु सक्नुपर्छ नि, कस्तो अर्को गेटमा फोहोर फालेको। झिक्नु पनि ल अझै कति सकेको, चाँडै छिटो
हिँड्नु सँगै।
काट एकखेप लिएर म यहाँ आउँदै मेरो काम सकेको छैन क्या साइकलमा। कस्तो गेटमा ल्याएर फालेको त उता उता बसेर बसेर
म चाहिँ उहाँ घरमा पानी लिनु गइरहेको छु। यहाँ घुमाउनु नमिल्ने भएकोले घुमाइरहेको छुइनँ।
अहिले चाहिँ हामी रोहनको हजुरआमा घर हामी यहाँ पानी पुऱ्याउँदै जाँदैछु। यहाँ रोहन छ, साइकलमा फेरि एउटा हावा छैन, पङ्चर पनि हालत छ। यहाँ चाहिँ रोहन छ।
यहाँ चाहिँ हामी आइसक्यौँ। अनि त्यसपछि यहाँ उयो गाडी उठाउनु लागेको अब
ल ल उठायो, ल त्यो रोहनले उठायो, उठायो, ल उठायो।
कस्तो भारी हो।
अनि चिसो भएन नि
खाने
के
होइन, पानीमा पनि छोड्दैन।
पछि आउँछ फेरि।
पानी त अब खोइ बल्ल बल्ल त मोटर बनाएर ल्यायो भन्छ।
मोटर बनायो क्या?
मान्छे भन्छ लाइन आएको छैन, पानी छोडेर। लाइन अस्तिदेखि पानी मेसिन बिग्रेर बसिरहेको
त्यहाँमा निगा छ भने ल्याउनु एक गिलास खाइदिउ, छैन निगा रक्सी खानु छोडिदियो।
छैन हो। आज निगातिर लागेको
बच्चा बच्ची नखाने, अब बच्चा बच्ची नखाने, अब माउ खाने।
रक्सी नखाएर बच्चा बच्ची नखाने।
ए कुले माउ ल्याएको छु ल है, ए भोलि जाउँ, आज मङ्गलबार घर छान्नु हुँदैन, भोलि जाउँ,
ए भोलि आज। ए
मैले के सोचेर काम गर्न आएको बिर्सिहालेँ।
भोलि जाउँ ल, भोलि जानुपर्छ है।
ए साबुनले न उयो
हेलो,
ले त म बेडीसँग बस्छु।
लगिदेऊ न, लगिदेऊ,
यत्रो ठुलो मान्छेलाई सानो रे।
लगिदेऊ न, घरमा लगिदेऊ। म यहाँ, म आज पुष्पलपुर छु क्या।
ले त एउटै हो बेडी।
यो लगिदेऊ, लगिदेऊ, थिएन। तिम्रो आफ्नै हो, तिम्रो आफ्नै लगिदेऊ नि त नि। म आज आइपुग्छु।
बुहारीले
साला रक्सी लग्दैन, रक्सी उठाउनु गर्छ क्या सालाको।
कहाँको म तिजमा आउँछु ल। गरी नाच्दैन, गाडी चल्दैन, गाडीलाई पनि नछोड्ने बाटो छम के छम नाच्दा म्युजिक बजाएर यता यता राखेर अब माइतीमा त
नानीहरू उहाँबाट
न फेरि थुनेर बस्यो भने ब्रेक पड्किला नि दालमा त। त्यो बिर्को हेर्नु न, चेक गर्नु न।
जहाँ यसपालि त भेरियामा जाने तिजमा आशालाई अस्ति फोन गरेछ, आउनु है भनेको छ।
बिर्को चेक गर्नु निकालेर फुकेर।
पशुपतिको आमा बोलेको थियो।
ए त्यो जाम भयो भने बाङ्ग पड्किला नि।
पड्क्योस् मरे मरोस्।
एकछिन हो, त्यो निकाल्नु न, हो त्यो बिर्को निकाल्नु न।
निकालेर पानीमा डुबाउन।
हो त्यहाँ फुक्नु अब। गएको छ हावा।
त्यो बन्द हुन्छ नि फेरि।
ए आलुमा पनि एकजना पड्केर साला आलु 12 महिना आलु आलु।
हाम्रो पनि पड्केछ त्यो कान्छीको त्यो रुममा।
खै त नआउने यार।
जाँडै छैन।
रक्सी केले पार्छ हौ?
त्यो जालो चर्किन्छ एकैचोटि, के गर्नु त?
खालि झुक्याउँछ हौ। ल्याउन छ भने एक गिलास रक्सी छोडिदिएको।
तेरो मेरो होइन। अन्त त्यो चुरोट छ भन्छ बल्ल विश्व भयो अरे, बिमार थियो।
के भएको तेरो हात? के साले भाँच्यो?
अस्ति फोन गरेर है
बेसी नलगा खै, खै हेरौँ।
अनि तपाईँ ठुलो खै त चस्मा जुन चाम्लिङ त
अनि कान्छो भान्जाले अस्ति फोन गरेर
छ नि, बेसी नलगा त्यस्तो, फेरि हात भित्रभित्र उयो हुन्छ।
छोरी अस्ति दाइ के भयो, विश्व सन्चो छ, के बिमारी भइरहेको छ भन्दा सन्चो भएछ अहिले, सन्चो भइरहेको छ मम्मी भने।
धेरै लगायो भने अलिअलि खोलेर हावासावा पनि खुवा, नत्र पछि असर गर्छ हो। अनि केटा
कान्छा भान्जा र माइला भान्जा म त
तेरो त कान मात्रै उयो गणेश भगवान् त
त्यसलाई म गाँठो फलाम खुट्टामा लगाउँछु।
कानै छ। अरे हाम्रो कान छैन नि त
पानी लिनु गएन है। सिधै तानेर भेरीमा लिएर आउँछु।
महेश कान त खै त,
त्यसले मलाई धेरै दुख्छ।
ए तेरो खै
मलाई अस्ति पठायो, मैले त्यसमा सानो
यसको कान त
मैले दबाई नघिचेर
तेरो कान
त अहिले मोटाएको फेरि।
पाडा चराउन आएको।
होइन,
अनि हे आज ठुलो बाबु तर म पाडा चराउनु पर्छ ल।
यहाँ राख्नु हुँदैन, मान्छेहरू यहाँ राख्नु हुँदैन।
भरे पो हो त नि कहाँ अहिले।
अनि भरे पानी
बाबु जाऊ जाऊ।
मेरो हात मर्केछ, दादालाई भन्नु न, दादालाई हिजो लडेर।
कहाँ मर्केछ तेरो हात? म्यासला ले त लौ ल, हावा कुरा गर्छ म्याम,
यहाँ सुन न, यहाँ सुन नाति।
हात मर्क्यो अरे साला गधा।
मामा के ए ठुलो बाउ होइन, ठुलो बाउ होइन,
चुरोट लिएर आऊ।
20 रुपियाँ पैसा मात्रै
ठुलो बाउ मेरो कुमकुम त छैन ठुलो बाउ, म त हाइट भयो, मेरो सानो नारी छ भन्दैन।
सानो नानी छ भन्नु।
ठुलो ल ठुलो पनि नाच्नु त एकचोटि, म गीत गाउँछु।
तिजमा म फोन गर्छु ल, तिजमा होइन
ठुलो नाच्नु न, म गीत गाउँछु।
चोकमा बसेर म
नाच्नु न, म गीत गाउँछु।
के भन्छ
नाच्नु न, म गीत गाउँछु।
लास्टै
छोड्दै मरेर जाने मरेर
नाच्नु न, म गीत गाउँछु।
उ गर्छ।
गीत गाउँछौ?
टिका चाहिँ लाउनु भएन है,
म तपाईँ नाच्नु।
के गीत गाउनु?
पूजापाठ गर्नु भएन, टिका लाउनु भएन, बुझेको नै?
उठिदिएर छुट्टी लिएर आएको छ। के गीत गाउनु भनेको?
त्यति मात्र हो, खाना त मिल्छ।
झोल चामलिङ
छोड्दै मरेर जाने मरेर
बोल माया।
भिडियो गर्दै बस।
बाँचेर के को साथी मास चलाउनु त कहिले कहाँ झ्याउ चलाउनु
कुन गीत गाउनु?
ल उठेर नाच्नु, म गीत गाउँछु।
त्यो रुएर आउने हो।
नाच्नु न, म गीत गाउँछु।
गीत गाउँछु न।
ल बोल, खोइ त नाच्नु न,
के भन्छ यसले?
बेरी
बुझ्दैन म त कुरै।
नाच्नु न, नाच्नु नाच्नु।
राति
म आउँछु तिजमा, बुझेको नै?
के भनेको? नाच्नु रे के? नाच्नु भनेको?
अँ
ढाड खुसिएछ।
माटोले त गाडी जाम गरेर नाच्ने धुलो उड्ने गरी
बल्ल बल्ल आएको चार पाउ टिका यहाँ।
अरे
त्यो मैला छ भनेर सक्दैन अब।
तिजमा। अरे बाबा यहाँ त बस्दैन हामी, भेटेर जाने म त भाइका।
चार पाउ टेकेर बल्ल बल्ल आएको।
गीत गाउनु त एकचोटि, एउटा गीत गाउनु न,
धुलो उडाउँदै हो।
गाडी त बुढिहाल्छ नि।
नाच्नु हुन्छ?
गीत गाउनु न एउटा,
के गीत गाउनु?
ड्राइभर समातेर ताजन दिने हो, समातेर ल नाच भनेर नचाउने।
जुन भयो नि एउटा।
तरकारी खोज्न आउने मान्छे किन भाषण बिना रासन बिना भाषण सोधेको थियो?
त्यो खालि के अरे ऊ त्यो तरकारी खोज्न आएको रे। के भन्नु, मरेर जाने मरेर गइहाल्ने।
बोल माया हृदय खोलेर के हुन्छ र मसँग बोलेर, बोल माया।
टिका दसैँ टिका तिहारको टिका हामीले चाडबाड छोड्नुपर्छ। अब माछा मासु त खानु पाइहाल्छ, टिका पो लाउनु भएन, पूजापाठ पो गर्नु भएन। अर्को
ल जा जानु तरकारी।
कुरा
अलि ध्यान
ए मैले त म आफै भुटेर खाने, उनीहरूको लागि लाग्नु खोजेको हो।
नुना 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 नुना
अनि तामाङ भाषाहरू के भन्छ?
तामा झेटो नि आइहोटी खुट्टी बोटी
ए आउँछ, बोल्नु त आउँदैन।
लु
तामाङ कुरा
आउँदैन।
कसले भने तामाङ छोरा तामाङ भाषा आउँदैन। आइहोटी झटायो खुट्टी।
ल तामाङ भाषा त म ऊ त नुवाकोटको आउँछ। ल तपाईँहरू यहाँ बोल्नु त,
नुवाकोटको थाहा छैन मलाई, यहाँको भाषा आउँछ। कान्छाजी
ल बोल्नु त।
दाजुकी
खुम्चाजी चाहियो।
यहाँको त ठाडे भाषा छ
पुर्याइदिएन भनेको खोइ।
जाने
सबैभन्दा तामाङ भाषामा उसको नुवाकोटे।
दा छोगा
जे जो सेवा सोल्जी होइन सोल्जी हुन्छ।
यताबाट घुमाएर ल्याउँदा पनि हुन्छ।
त्यो चाहिँ अलिक मान हो क्या, त्यो अलिक मान गरेर।
मान त हो नि, मान राखेर बोले त हो नि। हामी पनि आउनु दाजु खाना खाऊँ बसौँ भन्ने हो तामाङ भाषा बोल्ने।
हजुर तामाङ भाषाले भन न त।
ए तिमीहरूले ठाडे भाषा बोल,
अब चुर्खाउ धिम्री झटादिउ आइयो आइहोटी।
त्यो त गु खानेले भन्छ, भात खानेले भन्दै होइन। तामाङ भाषा वा नुवाकोटको राम्रो छ, नुवाकोट र रामेछापको। जे जो चुरुखाउ सेवा सोल्जी भन्छ, आसोजी भन्छ, नखाने भन्छ। हामी लाउँदा
हेर त अब यसरी मोबाइल हेरेको हेरेको गरेको।
ए हामी त आइहोटी धिम्री धिम्री झटान्यु त्यस्तो।
हामी त भनेको त अर्कै।
काम लाग्ने बेलामा काम गरिदिनु त बच्चाहरू छैन, अनि मलाई ज्यादै माया लाग्छ क्या पैसा दिनुलाई।
जाऊ जमुना जाऊ।
नदिनु
ओ त्यो भिडियो बनाएर बसिरहेको छ ऊ
नदिनु नदिनु नदिनु
लिइसक्यो के दिनु,
लिइपो सक्यो।
नदिनु। मातेको
हो
आइहोटी आइहोटी
सानो झन् कम त मातेछ, बोट मातेको।
मलको झट्टै हान्छ अहिले मुख बाङ्गिने चल्यो।
छिटो लैजा भने छिटो।
महिना छ अरे त,
पर्सि बिहिबार त
हिजो 30 आज 31 भोलि मसन्त।
त्यसो भए बहिनी पनि के हो तिमीहरूलाई बुहारी पछि बहिनी
मेरो बहिनीहरूको उनीहरू घर पनि देखेछ
फन्डेको बुहारी
त्यही त हो त नि। हाम्रो खोला वारी पारी त हो नि,
चिन्दैन,
हो र? हो र बहिनी, उनीहरू घरदेखि पारिपट्टि हो।
खोला वारी पारी त हो नि, त्यो बनाउ खोलाको वारी पारी त हो नि।
त्यो भएर चिनेर बोलाए क्या भाइले।
हो ल हिँड बहिनी, हिँड हिँड।
तरिकाना चाहिँ खोलाबारी खोला पारिने हो, लाङ्गनमा चाहिँ अलिकति
ए तरिकान लु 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 जाउँ जाउँ जाउँ।
लामो त त्यो तरिकानामा लगेको त्यो त हाम्रो दाइले थाहा छ, यहाँ हाम्रो दाइले लगेको तरिकानाको त्यो क्या जङ्गली जङ्गली भने चिन्दो रहेछ त्यहाँ पनि फेरि।
ल एक सर्ट पानी ल्याइदियो नि त एकचोटि,
त्यो दाजुले मलाई भन्नु है
एक सर्ट पानी ल्याइदिनु न।
लसने
ए तिम्रो ल
है। अनि त्यहाँ भाउजूलाई फोन, कान्छी भाउजूलाई फोन गरेर ल। बिचमा त माटोमा भिडेको धुलो उडेर नतै को हुँदैन। हामी चेलीबेटी त भने अब भाइहरूले के खाने मिलिहाल्छ। ए दसैँ तिहार पो मान्नु भएन, भाइटिका पो लाउनु भएन, पूजापाठ गर्नु भएन, अरू त खानु मिल्छ मजाले। ल
ल ल
फेरि मैले भनेको नि साने।
ल हौ।
आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.